दर्शकबिन, यतिखेर गाउँबाट सोझ साझी केटीहरूलाई ल्याएर फिल्म खेलाउने प्रलोभन दिँदै आएका प्रड्युसर र डाइरेक्टर जेल परेका छन्। हो दर्शकबिन, यतिखेर सबै केटीहरूलाई फिल्मको अडिसन दिँदै हिरोनी बनाउँछु भन्दै गर्दा सबैजनालाई तिनीहरूको नियत पत्ता लागेर सुकुमायाले सबै सत्य कुराहरू बताएपछि सबै त्यहाँबाट हिँडेकी थिइन्। तर एकजना भने फिल्म खेल्छु र हिरोइन बन्छु भन्दै तिनीहरूकै साथमा थिए। त्यही केटीलाई होटेलमा लगेर आफ्नो इच्छा पुरा गर्ने हेतुले तिनीहरूले फिल्म खेलाइदिने भन्दै इच्छा पुरा गर्न खोजेका थिए दुवैजनाले। तर त्यस केटीले पहिले नै थाहा पाएपछि त्यहाँबाट फुत्केर भाग्न सफल भएकी थिइन्। त्यही केटी गएर गाउँ जाँदै गरेकी सुकुमाया र ओख्लेको साथमा बजारमा ड्याम्मै ओख्लेसँग ठोकिन पुगेकी थिइन्। त्यसपछि सुकुमायाले के हो कुराकानी भनेर बुझ्दा सबै सत्य तथ्य त्यस केटी यानि कि सुकुमायाकी गाउँकी पातली भाउजू भएको कुरा प्रमाणित भएपछि सुकुमायाले त्यस फिल्म डाइरेक्टर र प्रड्युसरलाई प्रहरीको जिम्मा लगाउने र कारवाही गराउने निदो गरी त्यहाँबाट त्यही पातली भाउजूलाई लिएर प्रड्युसर र डाइरेक्टर भएको स्थानमा गएकी थिइन् सुकुमाया। हो दर्शकबिन, साथसाथै प्रहरी लिएर गएकी सुकुमायालाई उल्टै डाइरेक्टर र प्रड्युसरले औँलो ठडाउँदै अस्ति पनि तिमीले भाँड भैलो गरौ, अहिले पनि तिमीलाई त प्रहरीको जिम्मा लाउनुपर्छ भन्दै उल्टो तिनीहरूमाथि नै डाइरेक्टर र प्रड्युसरले कुरा गर्न थालेपछि सुकुमाया पनि के कम र सुकुमायाले पनि सँगै प्रहरी लिएर गएका थिए। त्यसै कारण सुकुमायाले सबै कुरा तिनीहरूलाई झपार्दै प्रहरीले बोलाएपछि तिनीहरू भने चकित परेका थिए। हो दर्शकबिन, यसरी सुकुमायाले ती गाउँकी पातली भाउजूलाई दुर्व्यवहार गरेको आरोपमा यानि कि महिलामाथि हतपात गरेको आरोपमा त्यो नालायक डाइरेक्टर र प्रड्युसरलाई प्रहरीको जिम्मा लगाई प्रहरीको हिरासतमा पुर्याइदिएका छन्। हो दर्शकबिन, तपाईँहरूलाई सुकुमायाले गरेको यो कार्य कस्तो लाग्छ? यदि तपाईँहरूलाई भुन्टी सिरियल सम्बन्धी रुचि छन् भने कृपया हाम्रो यस भिडियोलाई लाइक, कमेन्ट, सेयर र च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिनु भने अवश्य नभुल्नुहोला।